एउटा पक्षले सरकारको निर्णयको समर्थन गरेको छ भने अर्को पक्षले चर्को विरोध जनाउँदै आन्दोलनमा उत्रिएको छ। सोमबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गरी नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र औषधि उत्पादक संघ, आयुर्वेदिक औषधि उत्पादक संघले सरकारको निर्णयलाई स्वागत गर्दै आयातमा निषेध गरेका ती औषधिहरू नेपालमै उत्पादन हुने र अहिले बिक्री भइरहेकै मूल्यमा गुणस्तरीय औषधि उत्पादन गर्न सकिने दावी गरे। उनीहरूले अर्बौं लगानी भएको स्वदेशी उद्योगहरूलाई विकास र प्रोत्साहन गर्न सरकारले जोड दिनुपर्ने बताए।
हामी प्राइभेट सेक्टर, हामी स्वदेशी उद्योगीहरूले चाहिँ तपाईँको हाम्रो क्षमता यति विकास गऱ्यौँ कि 50% 80% होइन, हामीहरू चाहिँ तपाईँको 85-90% अहिले आत्मनिर्भर भइसकेका छौँ हाम्रो क्षमतामा। र हामीहरूलाई चाहिँ तपाईँको मौका दियो भनेदेखि हामी विदेशमा पनि निर्यात गर्न सक्ने प्रशस्त छ हामीसँग उत्पादन। अहिले हामीहरूको टोटल इन्स्टल क्यापेसिटीको चाहिँ हामी 35-40% मात्रै युटिलाइज भएको छ।
यता एक पक्षले सरकारको निर्णयको खुलेर प्रशंसा गर्दै गर्दा नेपाल औषधि आयातकर्ता, नेपाल औषधि बिक्री प्रबन्धक संघ लगायतले भने विरोध जनाएका छन्।
तपाईँहरू मिडियाकर्मी के गर्नुहोस् भने गङ्गालालमा जानुहोस्, टिचिङमा जानुहोस्, मनमोहन कार्डियकमा जानुहोस्, अन्य अस्पतालमा जानुहोस्, त्यहाँ उनीहरूले सरकारले कतिमा किनेछ र कति पर्सेन्टमा बेचेछ। 20%मा बेच्नुपर्ने, 20% नाफा राखेर बेच्नुपर्ने, हजारौँ पर्सेन्ट नाफा त्यो बेचेको छ, हामीसँग प्रमाण छन्। दोस्रो कुरा, कुनै पनि सङ्घ संस्थालाई, सरकारवाला सङ्घ संस्थालाई नबोलाइकन स्वास्थ्य मन्त्रीले एकलौटी ढङ्गले ल्याएको नीति त्यो एकदम भ्रमपूर्ण हो र जनता मारा नै हो।
स्वदेशी उद्योगलाई प्रोत्साहन तथा औषधिमा आत्मनिर्भर गराउने भन्दै गत साता सरकारले 34 प्रकारका औषधि आयातमा रोक लगाउने निर्णय गरेको छ। राष्ट्रलाई समृद्धिको बाटोमा डोर्याउन सरकारले चालेको यो कदम सही भएको नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघको दावी छ।
हामी जहिले पनि नेपालमा आत्मनिर्भर कसरी होस्, चाहे त्यो यो किन नहोस्, चाहे सिमेन्ट उद्योग किन नहोस्, चाहे छड उद्योग किन नहोस्, चाहे पोल्ट्री किन नहोस्, नेपाल उद्योग वाणिज्य सङ्घको एउटा धारणा, प्रष्ट धारणा के छ भन्दाखेरि नेपालमा राष्ट्रिय उद्योगहरू फस्टाउनुपर्छ, नेपालमा सेल्फ सफिसियन्सी हुनुपर्छ।
हाल नेपालमा 52वटा औषधि उद्योगमध्ये 30-35वटा उद्योगले अहिले आयातमा निषेध गर्ने निर्णयमा परेका ती औषधिहरू उत्पादन गरिरहेका छन्। सरकारले गरेको निर्णयले मात्र औषधि आयातबाट बाहिरिने 20 अर्ब जोगिन सक्नेछ। तर औषधि आयातकर्ता संघ संस्थाले स्वदेशी उद्योगलाई प्रोत्साहन गर्ने सरकारको निर्णय सकारात्मक भए पनि यसले स्वदेशी उद्योगलाई एकाधिकार जमाउन मद्दत गर्ने र औषधिमा जनताले चर्को मूल्य तिर्नुपर्ने बाध्यता सिर्जना हुने जिकिर गरेको छ। त्यस्तै यसरी आयातलाई निषेध गर्ने तरिका गलत भएको भन्दै आन्दोलनमा उत्रिएका छन्। औषधि आयातकर्ताहरूको पनि असहमतिका बाँकी बुँदामा सम्बोधन हुन जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।